अभिभावकविहीन अवस्थामा छ देश, देशलाई अभिभावक दिनु पर्यो होइन, राज संस्थाको पुनर्स्थापना गरौँ। अर्को संसदीय प्रणालीबाट जुन अभ्यासबाट प्रधानमन्त्री चयन छ, एउटा निर्वाचन क्षेत्रमा जितेर आउने अनि त्यसपछि होइन जुन एउटा खिचातानी छ, अनि त्यसपछि संसदमा गठबन्धनको नाममा होइन र प्रधानमन्त्री चयन गर्ने नाममा भागभण्डा गर्ने जे खालको किनबेचको ऊ छ, त्यसको अन्त्य गर्नको लागि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ।
मुलुककै नेतृत्व गर्ने हैन? अह।
संसदले मन्त्री हुन नपाउने चाहिँ प्रणालीको विकास गरौँ होइन। संसद भने त त्यो कानुन बनाउने थलो हो, नीति बनाउने थलो हो होइन, त्यो अनुसार जाउँ। जुन एउटा डेमोक्रेसीको सिद्धान्त अनुसार शक्ति पृथकीकरणको सिद्धान्त छ, कार्यपालिकामा बसेको प्रधानमन्त्रीले न्यायपालिकाको चाहिँ न्यायाधीश चयन गर्ने व्यवस्थाको अन्त्य होस् होइन। संसद संसद जस्तो हुनु पर्यो, कार्यपालिका प्रधानमन्त्री मन्त्री परिषद मन्त्री परिषद जस्तो हुनु पर्यो, न्यायपालिका न्यायपालिका जस्तो हुनु पर्यो, त्यो प्रणालीमा जाउँ भनेर भनेको कारण नै त्यही हो। तर 62 63 पछि जे खालको प्रणाली र व्यवस्थाको विकास भयो र आजसम्म आइपुग्दाखेरि सबै कुरा फेल भएको अवस्था हो नि त विमलजी।
हजुर।
23 र 24 गतेको घटनामा देखियो नि त, राष्ट्रपति भाग्नु पर्यो, संसद भवन जल्यो, त्यो के का लागि थियो होइन? त्यो त फेल भएको कारणले हो नि त होइन। फेल भएको व्यवस्था, फेल भएको व्यक्ति प्रणालीमा बसेर राज्य सञ्चालन गरिराख्दाखेरि होइन, उनीहरूले गरेका भ्रष्टाचार, बेतिथि, यिनीहरूले गरेका अस्थिरताको कारणले गर्दाखेरि युवा विदेशिनु पर्ने होइन, यहाँ न न्याय छ, आफ्ना मान्छे छ, आफ्ना कार्यकर्ता छ भने अपराधीहरूलाई पनि आम माफी दिएर छुटाइदिने होइन, जथाभावी कानुन बनाउने, विदेशीहरूलाई नागरिकता दिनेदेखि लिएर यति धेरै अन्याय अत्याचार हुन थाल्यो। त्यसैको विस्फोट भएको हो नि त 24 गते त। भने मतलब यो प्रणाली नै फेरबदल नगरिकन अब आगामी फागुन 21 गतेको चुनाव हुने भने त चाहिँ 84को चुनाव 82मा सार्ने र केपी ओलीलाई अपदस्थ गरेर अर्को कोही आउने भन्ने बाहेक, ल भनौँ काङ्ग्रेस एमालेको ठाउँमा अहिलेको रासपाहरू नयाँ पार्टीहरू आउने भन्ने बाहेक अरू केही छ त?